नमस्ते सबैजनालाई। आज चाहिँ म एउटा कथा लिएर आएको छु गिद्धको। गिद्धको बच्चाले भन्यो, आज मलाई मान्छेको मासु खान मन लागेको छ। बाउले भन्यो, हुन्छ छोरा, म बेलुका लिएर आउँछु। यति भनेर ऊ उड्यो र बेलुका सुँगुरको मासु लिएर आयो। गिद्धको बच्चाले भन्यो, यो त सुँगुरको मासु हो, मलाई त मान्छेको मासु खान मन लागेको छ भनेको। गिद्धले भन्यो, पर्खी छोरा, म बेलुकासम्म बन्दोबस्त गर्छु। यति भनेर गिद्ध उड्यो। बेलुकी मरेको गाईको मासु लिएर आउँछ। बच्चा रिसाउँदै भन्यो, यो त गाईको मासु हो, मैले त मान्छेको मासु भनेको थिएँ। गिद्ध फेरि उड्यो र त्यो गाईको मासु मन्दिरको छेउमा र त्यो मरेको सुँगुरको मासु मस्जिदको छेउमा फालिदियो। केही समयपछि त्यहाँ धार्मिक द्वन्द्वले काटमार सुरु हुन्छ। मान्छेका लासहरू यत्र तत्र भेटिन्छन्। गिद्धका बाउ छोराहरू मिलेर अघाउन्जेल मासु खान्छन्। गिद्धको बच्चालाई यो कुरा अचम्म लाग्छ र सोध्छ, यो कसरी सम्भव भयो बुवा? अनि बाउले भन्छ, छोरा, केही धूर्त मान्छेहरूले आफ्नो स्वार्थको लागि धर्म नामको भाइरस छरेको छन्, फैलाएका छन्। अनि यी धर्मको नाममा मार्न र मर्न तयार हुन्छन्। धन्य छोरा, तेरो मेरो कुनै धर्म छैन र आनन्द छ। त्यसैले त मजाले मासु खा, मान्छेको मासु खा। यसरी धर्मको नाममा राजनीति गर्नेहरूले हामीलाई लडाइरहेका छन्। धर्मको नाममा, जातको नाममा, रङ्गको नाममा। धर्म भनेको सत्य हो। हामीले सत्यलाई बुझ्ने हो र कुनै पनि धर्मले काट्नुपर्छ, मार्नुपर्छ भन्दैन। र कसैको पनि धर्म नराम्रो छैन, सबैको राम्रो छ। यो धर्मलाई, आफ्नो धर्मलाई सुधार्ने भनेको आफैले हो। तपाईँले जुन धर्म मान्नुहुन्छ त्यो धर्मलाई सुधार्ने भनेको तपाईँले हो। त्यहाँभित्रको अन्धविश्वासहरू हटाउने हो, त्यहाँ भएका कुरीतिहरू हटाएर आफ्नो धर्मलाई राम्रो बनाउने हो। अरूको विरोध गरेर अरूलाई काट्छु मार्छु भनेर कहिले पनि धर्म सुध्रिँदैन र यो धर्मको खिलाफ हो। हामीलाई आज त्यसरी नै लडाइरहेको छ धर्मको नाममा। उनीहरू धर्मको नाममा राजनीति गरिरहेका छन् र हामीलाई लडाइरहेका छन्। यो हामीले बुझ्न जरुरी छ। र हाम्रो धर्म भनेको मानव धर्म हो, सबैभन्दा ठुलो धर्म भनेको। त्यसैले यस टु ह्युम्यानिटी। जय शम्भु।